दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एकै दिन 20,500ले बढ्यो सुनको भाउ, तोलामा 3,39,000 नाग्यो। विद्रोहीले निम्त्याएकै निर्वाचनमा जेनजीको उपस्थिति न्यून। दलित समुदायबारे आफूले नबोलेको विषय प्रचार गरिएको भन्दै लिङदेलको आपत्ति। उपचारपछि अदालतबाट डिस्चार्ज भए रासपा सभापति रवि लामिछाने। निर्वाचन आचार संहिता 10 दिनमा आयोगले सोध्यो 21 स्पष्टीकरण, जवाफमा 8 मात्र प्राप्त। 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी घोषणापत्र ल्याउँछौ केपी शर्मा ओली। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। नेपाल प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषद बैठकको निर्णय। राष्ट्रपति पौडेल जापान भ्रमण स्वीकृत। घोषणापत्र बनाउनु अघि ओलीले गरे विज्ञहरूसँग छलफल। रवि लामिछानेको अभियोग पत्र यथास्थिति राख्न सर्वोच्चको आदेश। नेवी संघका 8 पूर्व अध्यक्ष प्रतिनिधि सभा निर्वाचनको मैदानमा जोगाउलान् त काङ्ग्रेसको खास। बागमतीका 33 क्षेत्रमा काङ्ग्रेस एमालेलाई यसपटक पनि रासपाको थ्रेट। 3 अमेरिकी र 1 एसिया संस्थाले गर्दैछन् चुनावी सम्प्रेषण। नेपालको सुरक्षा र भ्रष्टाचार अवस्था अध्ययन गर्दै आइएफएफसो। जेनजी आन्दोलनमा हिरासतबाट फरार भएको ग्याङ बनाएर उपत्यकामा लुटपाट र आकन्त गरेको आरोपमा 10 जना पक्राउ। काठमाडौँ 4मा गगन सरलाई झरेपछि उत्साहित उम्मेद्वारहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको चिज हामीलाई बताउन सक्नुहुनेछ। तपाईँसँग हामी हर पल, हर साथ, हर बखत हामी सदैव उपस्थित हुनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचन सुरक्षा रणनीति बनाउन सशस्त्रको वरिष्ठ अधिकृत सम्मेलन हुने भएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन लक्षित सुरक्षा रणनीति तय पार्न सशस्त्र प्रहरी बलले वरिष्ठ अधिकृत सम्मेलन गरेको छ। वरिष्ठ अधिकृत सम्मेलनमा सशस्त्रका सबै बानी बहतीहरू भर्चुअल माध्यमबाट जोडिएका थिए। उनीहरूलाई आइजिपी राजु अर्यालले ब्रिफिङ गरेका हुन्। अर्यालले निर्वाचनमा सशस्त्र प्रहरीले कुनै पनि राजनीतिक दलहरूको पक्ष नलिई निर्वाचनमा उम्मेदवारीहरूसँग सम्पर्क रहिरहन, निर्वाचन भयरहित र शान्तिपूर्ण गराउन सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। उनले फिल्डमा खटिएका कमान्डर निर्वाचन लक्षित सुरक्षा कारवाही गर्न स्वतन्त्र रहेको बताउँदै निर्वाचनका लागि भर्ना गरिएको निर्वाचन प्रहरीलाई मर्यादित र सभ्य व्यवहार गर्दै परिचालित हुन निर्देशन समेत दिएको छ। सम्मेलितमा आगामी निर्वाचन लक्षित सुरक्षा चुनौती, विद्यमान परिस्थिति लगायत विविध विषयमा निर्वाचनको समयमा नै पनि मानव क्षति नहुन नदिन अन्य सुरक्षा निकाय तथा सरकारवालाहरूसँग समन्वय सहकार्य गरी कायम राख्न भन्ने बारेमा पनि छलफल भएको छ। जसरी पनि निर्वाचन राम्रो र भव्य तरिकाले गराउनु पर्नेमा सबैले जोड दिएका छन्। सुरक्षाको लागि कुनै पनि चिन्ता नलिन समेत बताइएको छ। निर्वाचन आचार संहिता 10 दिनमा उल्लेखनीय 21 घटनाहरू घटेका छन् भने जवाफमा मात्रै 5ले मात्र जवाब दिएका छन्। कारण यस्तो रहेको छ, कस कसले यो जवाब आउनुहोस् यसबारे पनि केही बताउँदैछौँ। निर्वाचन आचार संहिता लागू भएको 10 दिनमा आचार संहिता उल्लङ्घन 21 घटना भएका छन्। यीमध्ये 5वटा मात्रै जवाब आएको निर्वाचन आयोगले जवाब दिएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले 10 दिनमा 21वटा स्पष्टीकरण सोधिएकोमा 5वटा मात्र जवाब प्राप्त भएको जानकारी दिएका छन्। उनका अनुसार बाँकी जवाबका लागि ताकेता भइरहेको छ। आगामी फागुन 21मा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शिता र विश्वसनीयताको रूपमा सम्पन्न गर्न भनेर आयोगले यही 4 माघबाट निर्वाचन आचार संहिता लागू गरेको हो। यसबीच आचार संहिता उल्लङ्घन घटनामा तोकिएको निकाय उजुरी तथा जानकारी लिने र उल्लङ्घनमा संलग्न भएका भनिएका राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीहरूसँग स्पष्टीकरण लिने कार्य निर्वाचन आयोगले गर्दै आएको छ। प्रवक्ता भट्टराईका अनुसार निर्वाचनलाई आर्थिक रूपमा पारदर्शिता बनाउन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूको निर्वाचन खर्चका लागि अलग्गै बैंक खाता खोल्न नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको छ। त्यसअनुसार नेपाल राष्ट्र बैंकबाट पनि बैंक तथा वित्तीय संस्थालाई परिपत्र गरिएको छ। र साथै जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयनमा सुनिश्चितता गर्न 77वटा जिल्लामा सहायक प्रमुख जिल्ला अधिकृतहरूलाई आर्थिक बाहेकका अन्य विषयमा हेर्ने गरी निर्वाचन आचार संहिता अनुगमन गर्न अधिकृत दिएको छ।
त्यही अनुसार अब सबै कामहरू गर्ने जिल्ला जिल्लामा पठाइएको छ। जिल्ला जिल्लामा सबैले काम गरेर देखाउनु पर्ने बताइएको छ। त्यो सबै हुने नै छ। 5 वर्षमा ठोस रूपमा उपलब्धि हुने गरी काम गरिरहेका छौँ, घोषणापत्र बनाउँछौँ, KP Sharma Oli. Nepal communist party Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको व्यावहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेका छन्। ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न दलगत क्षेत्रमा विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यावहारिक पक्षमा समेटेर घोषणापत्र तयार गरिएको बताएका हुन्। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकलाई समृद्ध सुशासन दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयार गरिएको अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गर्न वातावरण बनाउन सरकारको ध्यान दिनुपर्नेमा समेत जोड दिएका छन्। उनले पार्टी सुदृढ संगठन व्यापार र व्यापक तरिकाले लैजाने बताएका छन् भने जनमत र सर्वाधिक लोकप्रिय पार्टीका रूपमा स्थापित रहेको उल्लेख गर्दै नेकपा एमाले सबैभन्दा शक्तिशाली पार्टी रहेको समेत बताएका छन्। राष्ट्रियता, लोकतान्त्रिक संविधान पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र दृढता, राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व प्रदान गर्ने बताएका छन्। राष्ट्रियता र सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट पनि गर्न सक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसमा रक्षाका लागि प्रतिरोध होइन, रक्षात्मक बन्नुपर्ने बताएका छन्। कार्यक्रममा विज्ञहरूको पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमको बनाउनु पर्ने बताएका छन्। एमाले अध्यक्ष ओलीले संयोजकतामा रहेको 7 सदस्यले घोषणापत्र मसौदा कमिटी गठन गरेको छ। कमिटीका उपाध्यक्ष रामबहादुर थापा र विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल समेत सदस्य रहेका छन्। अब पार्टीको घोषणा बनाउने काम र घोषणापत्र गर्ने काम उनीहरूको हातमा छ। सम्भवतः राम्रै होला भन्नेमा पनि आश गरौँ। तर नेकपा एमाले कति व्यवहारमा ल्याउँछ त्यो पनि फागुन 21 को चुनाव पछिले नै बताउनेछ। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षा माग गरेका हुन्। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी बनेका छन्। गुरुङ निर्वाचनका लागि घर दैलो कार्यक्रम गरिरहेको जानकारी गराउँदै रासपाले जिल्ला समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र लेख्दै पीएसओ सहित आवश्यक सुरक्षा व्यवस्था प्रदान गर्न आग्रह गरेका हुन्। विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिनु हुन अनुरोध गर्दछु, रासपा जिल्ला समिति सचिव मिलन राणाद्वारा हस्ताक्षर पत्रमा भनिएको छ। जसरी पनि सुरक्षा थ्रेट बढाउनु पर्ने, सुदन गुरुङलाई बराबर सुरक्षा दिनुपर्नेमा सबैको माग उठेको छ। सम्भवतः सुदन गुरुङले नै यो देशमा केही कायापलट गरेको भन्दै सुदन गुरुङलाई निकै महत्त्वका साथ हेरिएको छ। दलित समुदायबारे आफूले नबोलेको विषय प्रचार गरिएको भन्दै राजेन्द्र लिङ्गदेलको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूले दलित समुदायको सम्बन्धमा नबोलेको र अल्पकालीन समेत नगरेको विषयलाई सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा प्रचार गरिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले उक्त कार्यमा संलग्न व्यक्तिलाई तत्काल आफ्नो गल्ती सच्याउन आग्रह गरेका छन्, अन्यथा साइबर कानुनको सहारा लिन बाध्य हुने समेत उनले चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले फैसलाको गलत प्रचारप्रति भरम नपर्न सबैलाई आग्रह गर्दै तथ्यहीन आरोपले समाजमा अनावश्यक तनाव सिर्जना गर्न सक्ने बताएका छन्। उनले लेखेका छन्, मैले दलित समुदायको सम्बन्धमा बोल्दै नबोलेको र कल्पना समेत नगरेको विषयलाई सुनियोजित रूपमा प्रचार गरिएको पाइएको छ। यस कार्यक्रममा संलग्नहरूको तत्काल आफ्नो गल्ती सच्याउन आग्रह गर्दछु, अन्यथा साइबर कानुनको सहारा लिन बाध्य हुने समेत जानकारी गराउँदछु। यस्तो भरममा नपर्न समेत सबैमा आग्रह र सुझाव सल्लाह दिन चाहन्छु, उनले बताएका छन्। रवि लामिछाने यथास्थिति राख्न के भइरहेको छ, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ।
रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र सम्बोधन गर्ने सम्बन्धी निवेदन यथास्थिति राख्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले दिएको निवेदनमाथि सुनवाई गर्दै रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको एकल इजलासले लामिछानेको मुद्दा फिर्ताको निवेदन विरुद्ध सर्वोच्चको रिटको अन्तिम किनारा नलागेसम्म निवेदन यथास्थिति राख्न आदेश दिएको हो। लामिछानेको मुद्दा फिर्ता विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुन विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गर्दै दायर निवेदन हाल सर्वोच्च अदालतमा विचाराधीन छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा जिल्ला लगायतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग सम्बोधनको आधारमा बनाइएको थियो। सम्भवतः त्यो हुन सकेन। सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन आचार संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कठघरामा राख्नुपर्ने समेत तर्क भएको छ। अब रवि लामिछानेको यात्रा यहीँबाट ब्रेक भएको पनि हामीले देख्न सक्दछौँ। नेपालमा के भइरहेको छ त? नेपालमा प्रहरीको राशन र रकम वृद्धि गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। यो निकै खुसीको खबर आएको छ। सरकारले प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको बताएका छन्। मन्त्री परिषदले नेपाल स्टक एक्सचेन्ज र लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। जेनजी आन्दोलनमा हिरासतबाट फरार ग्याङ बनाएर उपत्यकामा लुटपाट आतंक। जेनजी आन्दोलनमा प्रहरी हिरासतबाट फरार भएका कैदी समूह बनाएर उपत्यकामा लुटपाटको आतंक नै मचाएको पाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले गोली चलाएर बिहिबार बिहानी पख 10 जनालाई पक्राउ गरेपछि अनुसन्धान गर्दा यसका मुख्य नायक नै जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएका व्यक्ति खुलेको छ। डाका चोरी मुद्दामा पक्राउ परी प्रहरी वृत्त महाराजगञ्ज हिरासतमा थिए। काभ्रे भुङ्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनम तामाङ हुन्। उनी तामाङ जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार मात्रै भएनन्, समूह नै खडा गरी उपत्यकामा लुटपाटको आतंक नै सिर्जना गरे। 10 जनाको समूह खडा गरी उनले उपत्यकाका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध लुटपाट गरेको परिसरका एसएसपी रमेश थापाले बताएका छन्। जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएका विनय नै यसका मुख्य योजनाकार हुन्। उनले नै समूह खडा गरेर लुटपाट गरेको देखिएको छ। उनका योजनामा रातको समयमा यो समूहले सुनका गरगहना, नगद, मोबाइल लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। 9 घण्टा अपरेसन चलाएर 10 जना पक्राउ। रातिको समयमा सडकमा हिँडडुल गरेका व्यक्तिहरू निरन्तर लुटिने गरेको भन्दै प्रहरीमा उजुरी आउने गरेको थियो। त्यसपछि अनुसन्धानमा खटिएको प्रहरीले सीसी क्यामेरा फुटेज नियाल्दा एउटा मोटरसाइकलमा 3 जना सवार हुँदै लुट्ने गरेको पत्ता लागेको थियो। त्यसपछि 9 घण्टा अपरेसन चलाएर 10 लुटेरालाई पक्राउ गरेको छ। एसएसपी थापा भन्छन्, बुधबार साँझ 6 बजेबाट अपरेसन सुरु गरी बिहिबार बिहान 3 बजेसम्म 10 जनालाई पक्राउ गर्न सफल भएका हौं। पक्राउ पर्नेमा काभ्रे भुल्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुली मणिका गाउँपालिका 5 का 24 वर्षीय आयस माझी, मणि 7 का 32 वर्षीय सबिन माझी, खटाङ ज्वालेसका मोरङ थबीथरीका 23 वर्षीय मनिष रायमाझी, काभ्रे पलाञ्चोकका देउराली 1 का 29 वर्षीय पेमा तामाङ, चौधारी देउरालीका 1 20 वर्षीय सोलाङ तामाङ, काभ्रे भुग्लु 18 का राजीव भण्डारी, रामेछापको दोलखा 8 का 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुन चाँदी कालीगढ 28 वर्षीय विधुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिफुलाङ 3 का 29 वर्षीय फुवा तामाङ रहेको बताइएको छ। एसएससी थापाका अनुसार मूलपानी क्रिकेट मैदान नजिकै प्रहरीले चेकिङ पोस्ट गर्न थालेको थियो। प्रहरीले रोक्नु अनुरोध गर्दा पनि विनयले भने रोक्दै नरोकी प्रहरीलाई पेल्दै अघि बढेको दावी एसपी थापाले गरेका छन्। सो क्रममा प्रहरीलाई नै धक्का मुक्की गरेपछि जवाफी कारबाही गर्दा विनयको खुट्टामा गोली लागेको एसएसपी थापाको भनाइ छ। उनलाई अहिले राष्ट्रिय ट्रमा सेन्टरमा राखेर उपचार गरिएको छ। 27 ठाउँमा लुटपाट। यसका मुख्य नायक विनय हुन्। उनैकै योजनामा स्वयम्भू, बौद्ध लगायत उपत्यका विभिन्न ठाउँमा 27 पटकसम्म लुटपाटको आरोप भएकोमा प्रहरीमा जाहेरी आइसकेको थियो। यो संख्या अझै थप हुन सक्ने प्रहरीको भनाइ छ। अहिलेसम्म 4 जनाको जाहेरी भने प्रहरीमा आएको छ। सागर बेचनले पनि यही भन्दै आएका छन्। यति बेला आतंक मचिएको छ। लुटपाट, चोरी, डकैती निकै चलिरहेको छ। यस्तो अवस्थामा सबैलाई सतर्क हुन प्रहरीले अनुरोध समेत गरेको छ। बागमतीका 33 क्षेत्रका लागि काङ्ग्रेस एलाई यसपटक पनि रासपाको थ्रेट रोल देखिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा बागमती प्रदेशको राजनीतिक गरमागर्मी बढ्न थालेको छ। बागमती प्रदेशमा काङ्ग्रेस, एमाले र नेकपा माथि रासपाले यसपटक राम्रैसँग दबाव दिने आकलन गरिएको छ। 2079को निर्वाचनमा रासपाले बागमतीका 33 मध्ये 7 सिट जितेको थियो। रासपा कुल 32 सांसद मध्ये 10 जनाले बागमतीकै प्रतिनिधित्व गरेका थिए, जसले बागमती प्रदेशलाई रासपाको उर्वर भूमि समेत मानेका छन्। युवा पुस्तामा चुलिएको आक्रमण र आक्रामकले गर्दाखेरि जेनजी आन्दोलनको प्रभाव र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लोकप्रियताको कारण रासपाले बागमतीका अधिकांश जिल्ला आफ्नो पकड विस्तार गरिरहेको छ। भावी प्रधानमन्त्रीमा बालेन र पार्टी सभापतिमा रवि लामिछानेको सङ्गमलाई लिएर मतदातामा पनि केही उत्साह देखिएको छ। मतदाताको परिवर्तन चाहने मनस्थितिले आगामी चुनावमा रासपालाई थप बल पुग्ने आकलन समेत गरिएको छ। गत निर्वाचनमा 13 सिट जितेर बागमतीमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसका लागि अन्तर्घात सबैभन्दा ठूलो शत्रु बनेको छ। आन्तरिक विवादका कारण निश्चित नभएका क्षेत्रहरू समेत गुमाउन परेको पीडा काङ्ग्रेसमा अझै पनि देखिन्छ। आगामी निर्वाचनमा काङ्ग्रेसले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर सभापति गगन थापालाई चयन गरेको छ। युवा नेतृत्वबाट चुनावी मैदानमा होमिएको काङ्ग्रेसमा आन्तरिक विवाद रहे पनि सहमतमा भने देखिएको छैन। यद्यपि निर्वाचनको समयमा उक्त असन्तुष्ट देखिन सक्ने आशंका पनि छ। काङ्ग्रेसले भावी प्रधानमन्त्रीमा सभापति थापालाई अनौपचारिक रूपमा नै घोषणा गरेको युवा पुस्तामा त्यसको प्रभाव सकारात्मक देखिन्छ। विचार, सिद्धान्त र स्पष्ट मार्गदर्शनका साथ काङ्ग्रेस निर्वाचनमा होमिएको युवा पुस्ता सहित मतदाता सकारात्मक छान्न पनि सक्दछन्। यद्यपि जेनजी आन्दोलनमा सरकारमा रहेका काङ्ग्रेसमाथि प्रश्नै प्रश्न उठेको छ। यता संगठनात्मक रूपमा बलियो मानिएको नेकपा एमालेका लागि बागमती प्रदेश निकै महँगो साबित भएको छ। काठमाडौँका 10 मध्ये 9 सिट गुमाएको एमाले समग्रमा 4 सिटमा खुम्चिएको छ र खुम्चिएको पनि थियो। युवा पुस्ताहरूलाई अवसर नदिएको र पुस्तान्तरण नगरेको आरोपमा यसैबीच नेकपा एमालेका लागि आगामी चुनाव झन चुनौतीपूर्ण देखिएको छ। विशेष गरी विद्यार्थीमाथि गोली चलाएको, प्रहार गरेको र टिकट वितरणको असन्तुष्टिले पनि थप रक्षात्मक बनेको छ। गत निर्वाचनमा 6 सिट जितेको तत्कालीन माओवादी केन्द्र हाल विभिन्न पार्टीसँगको एकतापछि नेकपा भित्र पनि ठूलो हलचल देखिन्छ। प्रभावशाली नेताहरू जनार्दन शर्मा, सुदन किराँतीले पार्टी छाडेर प्रगति लोकतान्त्रिकशील पार्टी प्रलोपा मार्फत चुनावी अभियान चलाउँदा केही मात्रामा नेकपाको मत घट्न पनि सक्छ। त्यस्तै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र विपक्ष नेतृत्वको नेकपा माओवादी पनि नेकपाकै परम्परागत मतमा हस्तक्षेप गर्न सक्छन्। रासपाका केन्द्रीय सदस्य एवं विघटित प्रतिनिधि सभा रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ आगामी निर्वाचनमा बागमती प्रदेशमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गर्दछन्। बागमती प्रदेशका कुल 33 निर्वाचन क्षेत्रमध्ये रासपाले कम्तीमा 32 सिट जित्ने लक्ष्यका साथ तयारी अगाडि बढाएको उनको दावी छ। हामीले संसद विश र सुशासन संस्कृति तरिकाले बेथीतिर सुशासनका पक्षमा आवाज उठायौं। पछिल्लो समय मानव तस्करी विरुद्ध रासपाले संसदमा गरेको आन्दोलनले पनि जनतामा सकारात्मक सन्देश गएको श्रेष्ठको भनाइ छ। निर्वाचनको तयारीका लागि रासपाले वैज्ञानिक पद्धति अपनाएको श्रेष्ठ बताउँछन्। उनका अनुसार पार्टीले विभिन्न निर्वाचन क्षेत्रलाई ग्रीन, ओरेन्ज र रेड जोन र वर्गीकरणमा गरेको थियो र गरिरहेको छ। डाक्टर वाग्लेको नेतृत्वमा रहेको कार्यदलले चुनावी घोषणापत्र र पार्टीले गर्ने कामको स्पष्ट खाका रोड म्याप तयार पारिरहेको उनको भनाइ छ। सहरी क्षेत्रमा रासपाको राम्रो प्रभाव देखिए पनि ग्रामीण भेगमा संगठन विस्तारमा केही चुनौती रहेको श्रेष्ठको भनाइ छ। यता एमालेका केन्द्रीय सदस्य एवं विघटित प्रतिनिधि सभा नेकपा एमालेका प्रमुख सचेतक महेश बस्त्रौला आगामी निर्वाचनमा बागमती प्रदेशका 33 निर्वाचन क्षेत्रमध्ये अधिकांश एमाले जित्छ र जित हासिल गर्छ भन्ने दावी गर्दछन्। मकवानपुर 2बाट उम्मेद्वार रहेका बस्त्रौला एमाले अहिले बहुमत स्थानमा विजय हासिल गर्ने गरी सांगठनिक तयारी गरेको भन्दै हामीलाई न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। गत 2079 को निर्वाचनमा एमाले बागमती प्रदेशमा विपक्षी गठबन्धनका कारण सोचे जस्तो मत प्राप्त गर्न नसकेको उनले जिकिर गरेका छन्। गत निर्वाचनमा एमाले एक्लै गठबन्धनमा र गठबन्धन विरुद्ध लड्नु परेको थियो। गठबन्धनको मतभारका सामु हाम्रो मतले चुनौती सामना गर्न सकेन, जसकारण धेरै ठाउँमा पराजित हुनु पर्यो, बस्त्रौला भन्छन्। अघिल्लो निर्वाचनमा बागमतीका 33 मध्ये 4 सिटमा खुम्चिएको मुख्य प्राविधिक कारण दलहरू बीचको मोर्चाबन्दी पनि हो। पछिल्लो समय युवा पुस्ता र जेनजी आन्दोलनका नाममा एमाले माथि प्रायोजित भ्रम सिर्जना गर्ने काम भइरहेको बस्त्रौला बताउने गरेका छन्, अर्थात् आरोप लगाएका छन्। भ्रम सिर्जना गरेर विजय हासिल गर्न सकिन्छ भन्ने एउटा प्रायोजित भ्रम भइरहेको छ, तर सत्य पुष्टि नगरेका काल्पनिक कुराहरूले सधैँ काम गर्दैनन्। उनी भन्छन्, पार्टीभित्रको दृढता र जनताको मुद्दा बोक्ने क्षमताका कारण हामी फेरि बलियो शक्तिको रूपमा उदाउनेछौँ। यस्तो थियो 2079 को निर्वाचन परिणाम। गत निर्वाचनमा बागमतीमा 33 निर्वाचन क्षेत्रबाट काङ्ग्रेसले 13, रासपाले 7, नेकपाले 6, एमाले 4, राप्रपाले 2 र नेमिकपाले 1मा चुनाव जितेका थिए। काङ्ग्रेस 13 सिट, काठमाडौँ 1 प्रकाशमान सिंह, काठमाडौँ 2 सन्तोष चालिसे, काठमाडौँ 3 गगन कुमार थापा, काठमाडौँ 5 प्रदीप पौडेल, काठमाडौँ 10 राजेन्द्र कुमार केसीले चुनाव जितेका थिए। ललितपुर 1मा उदय शमशेर राणा, भक्तपुर 2मा दुर्लभ थापा छेत्री, सिन्धुपाल्चोक 2 मोहन बहादुर बस्नेत, नुवाकोट 2 अर्जुन सिंह केसी र रामनाथ अधिकारी सिन्धुली हुँदै काङ्ग्रेसले राम्रै हात पारेको थियो। काङ्ग्रेसको राम्रै हात परेको देखेर एमाले भने रणभुल्ल परेको थियो। के गरौँ के नगरौँ भन्नेमा ऊ आफैमा अलमल देखिएको थियो। त्यसैले पनि हुन सक्छ अहिले एमाले आफूले आफ्नो पकड जमाएर जसरी पनि आफ्नो कोल्टामा जित हासिल पार्ने भन्दै कसरत गरिरहेको छ। तर त्यो कसरतलाई अब कि नयाँले कसरी लान्छन् भन्ने कुरोमा पनि निकै यो चुनौतीको विषय बन्न पुगेको छ। काठमाडौँ 4मा गगन सर्लाही झर्दा भने अरू अरू प्रतिस्पर्धीहरू निकै उत्साहित देखिएका छन्, तर के हो भन्ने कुरा अस्पष्ट छ। विजय कसले मार्छ अर्थात् विजय को हुन्छ त्यो भने आउने दिनले नै बताउनेछ। विभिन्न ठाउँहरूमा त्यस्तै चलिरहेको छ। सिराहा 4मा उम्मेदवारी मत माग्छन् मतदाता भने पानी चाहियो भन्छन्। उदयपुर 1मा पुरानालाई विरासत जोगाउनै चुनौती, नयाँलाई अवसर कसरी ल्याउने भन्नेमा डर। मकवानपुर 1मा पनि पटक पटक चुनाव लडेका उम्मेद्वारलाई नयाँको चुनौती आइरहेको छ। सप्तरी 4मा पनि पुराना र नयाँ उम्मेद्वार बीच रोचक भिडन्त देखिएको छ। चुनावको माहौल निकै गर्मा गर्मी भइरहेको छ। निर्वाचन सुरक्षाका लागि कुकुरसहित संयुक्त गस्ती उता प्रहरी सेनाले पनि तयार गरिरहेको छ। निर्वाचन सुरक्षा रणनीति बनाउन सशस्त्रको वरिष्ठ अधिवक्ता सम्मेलन नै भएको छ। निर्वाचन खर्च सीमा बारे उम्मेद्वार खाली हात भोट माग्न जाँदैछौ, खर्च कहाँबाट ल्याउनु भनेर बाहिरी दाँत देखाएका छन्, भित्री दाँत भने अलगै छन्। बिमा सेवा कटौती गर्ने तयारीमा वीर अस्पताल किन यस्तो गरिरहेको छ त? गोर्खामा 83 मतदान स्थल संवेदनशील मानिएको छ। गगनले पार्टी प्रवेश गराएका भोलिपल्टै जसपा नेपाल फर्किएका छन् वडा अध्यक्ष। के भइरहेको छ त? के यो सत्य हो वा होइन, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। हिजो बुधबार मात्रै पार्टीमा प्रवेश गराएका गगन थापाले आज फेरि उही पार्टी छोडेर उता पुगेका छन्। सर्लाहीको गौडता नगरपालिका 5 का वडा अध्यक्ष प्रकाश गुप्ता पुरानै पार्टी जनता समाजवादी पार्टी जसपा नेपालमा फर्किएका छन्। जसपाबाट निर्वाचित वडा अध्यक्ष गुप्ताले आफू काङ्ग्रेस परित्याग गरी पुरानै पार्टीमा फर्किएको घोषणा गरेका हुन्। उनले आगामी निर्वाचनमा पार्टी जसपा नेपाललाई नै सहयोग गर्ने स्पष्ट पारेका छन्। एक भिडियोमा उनले आफू सुरुदेखि नै जसपामा रहेको, पार्टीप्रति प्रतिबद्धता रहेको र गौडेली नगरपालिका 5 का निर्वाचित वडा अध्यक्षका रूपमा काम गरिरहेको बताएका छन्। यसअघि पार्टीको गठबन्धनका कारण केही समयका लागि नेपाली काङ्ग्रेस मध्य प्रदेशका उपसभापति वीरेन्द्र सिंहसँग नजिकिएको र सोही कारण त्यहाँ गएको बेला आफूलाई सम्मान गरेको उनले बताएका छन्। साथै उनले आफ्नो पार्टी छोडेर अन्य कुनै दललाई भोट नदिने र जसपाप्रति पूर्ण निष्ठा र कार्य गरेर काम गर्ने समेत बताएका छन्। ऊ आफू जसपामा रहने बताएका छन्। सर्लाहीको गौडे तामा गगनलाई सहयोग गर्ने भन्ने उनी सहितका 4 वडाध्यक्षहरू काङ्ग्रेसमा प्रवेश गरेका थिए। तर उनले अर्कै दिनै रातारात के भयो उनलाई थाहा छैन, तर उनले कुरा फेरेका छन्। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले विभिन्न समाचारहरूका साथ उपस्थित भएका थियौँ र प्रसारण गर्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीले सुधार्नु पर्ने केही भएमा त्यस विषयमा पनि लेख्नुहोला। मिठो मिठो र राम्रो राम्रो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र त्यसै गरी सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अहिलेसम्म जोडिनु भएको छैन भने यस्तै समाचारका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।